वाइपर चलाएपछि टक्क खुल्यो। ल यो दिक्तेल छिर्यो है साथीहरू, गेटबाट हामी अगाडि बढ्दैछौँ।
10 बजिसक्यो होइन?
ल हामी त्यहाँ माथि कहाँबाट चाहिँ हिँड्दै जानेछौँ। अब गाडी चाहिँ हाम्रो माथिसम्म पुग्दैन।
कसरी?
मजुवा देवी के के अरे साँच्ची यहाँको त्यो देवी मजुवा कालिका देवी जाँदैछौँ साथीहरू।
हो, कालिका। कालिका देवी।
पूजा गर्ने पार्टी आनन्द बसिरहेको छ, के मान्थ्यो अनि कालो पार्टी। ल निकालियो यहाँ। ल ल ल करा है साथीहरू, के गर्ने, हाम्रो संस्कार संस्कृति यस्तै छ साथीहरू, नगरौँ भन्दा पनि होइन सुभाष, संस्कार संस्कृतिले यस्तो गरायो साथीहरू। अब यहाँबाट चाहिँ हामी हिँड्दै जानेछौँ। अहिले चाहिँ दिक्तेलको हाटडाँडा भन्ने ठाउँमा आइपुगेछौँ हामी, देख्न सक्नुहुन्छ यहाँ हाटडाँडा। यहाँदेखि नै हिँड्दै जानुपर्ने रहेछ। उतापट्टि बाटो चाहिँ बन्दै रहेछ, बाटो चाहिँ अहिले बन्द छ, बन्दै गरेको कारणले गर्दाखेरि त्यही भएर हामी हिँड्दै जानेछौँ। यहाँदेखि चाहिँ बाटो चाहिँ हो, यहाँदेखि हिँड्दै जानेछौँ साथीहरू। मौसमले पनि आज हामीलाई एकदम साथ दिएको छैन साथीहरू, हुस्सो उत्तिकै लागेछ। त्यस पछाडि पानी पनि सिमसिम परिरहेछ। सही बाटो चाहिँ यता रहेछ है, यो ठाडो आउनुपर्ने रहेछ। हामी चाहिँ यो बाटो आयौँ, दुईवटा बाटो रहेछ साथीहरू। मजुवा कालिका पूजा गर्ने जाने बाटो चाहिँ अलिक स्याहाँ स्याहाँ भइरहेछ, उसले छाता दिँदैछ मलाई। अब यहाँबाट चाहिँ हामी उकालो लाग्नेछौँ। ल हाम्रो बुहारी के हुन्थ्यो यो फोन पनि, अनि यो कसरी मिल्दो त, मिलेन नि त नि एउटा चाहिँ। ल साथीहरू हामी चाहिँ यो चाहिँ हाम्रो फलफुल है, फेरि भरे भोक लाग्छ भनेर फलफुल। ल पानीको व्यवस्थापन यस्तो यो खुड्किलो माथिसम्मै हो। अब यस्तो खुड्किलो छ है साथीहरू माथि जाने, यहाँबाट रहेछ बाटो चाहिँ, हामी चाहिँ यताबाट आयो। अब हामी अगाडि बढ्यौँ साथीहरू। ल यसरी टक्क हामी चाहिँ हिँड्दै हिँड्दै माथि यसको टपमा पुग्नुपर्छ। त्यहाँ चाहिँ अनि थान छ, देवी थान, देउता थान भनौँ न। यो उकालो बाटोमा सिँढी चढ्दै गर्दा चाहिँ अति नै एकदम सुन्दर देखिने फुल चाहिँ यहाँ फुलेको रहेछ है। ओहो, कुन फुल हो यो, नाम चाहिँ मलाई पनि थाहा भएन है। यस्तो राम्रो फुलेको रहेछ है। यहाँ त्यो पाठी पूजा गरेर ल्याएर चाहिँ उहाँ देख्न सक्नुहुन्छ, भाँडाकुँडा, दाउरा, पानी यहाँ पाइन्छ अरे भन्नुभएको रहेछ। त्यसको व्यवस्था रहेछ साथीहरू यहाँ यो घरमा है। यस्तो हामी चाहिँ अगाडि बढ्दैछौँ। नयाँ नयाँ केही देखिन्छ कि म क्याप्चर गर्ने कोसिस गर्छु। हाम्रो पाठी पनि हामीलाई दुःख दिएको छैन, एकदम आनन्दले खुड्किलो हामी जति हिँड्यो त्यति सुई सुई हिँडिरहेछ है साथीहरू। यस्तो मजाले हिँडिरहेछ। बोक्नु परेको भए साथीहरू यति गाह्रो हुन्थ्यो। यस्तो उकालो छ भने सिधै उकालो पो रहेछ त होइन। अनि हिँड्दै गरेको यहाँ साथीहरू देख्न सक्नुहुन्छ, यहाँ गेटहरू रहेछ, वहाँ पर ठुलो त्रिशुल छ है। मौसम कस्तो भयो यार। रेड पान्डा विश्वबाट लोपोन्मुख अवस्थामा रहेको रेड पान्डा आब्रे। यहाँ दामी गेट बनाएको रहेछ। यहाँ आइपुग्यो साथीहरू। ल यहाँ देख्न सक्नुहुन्छ ठ्याक्क गेटको चाहिँ यहाँ लेखिदिएको रहेछ, श्री मझुवाकी सातकन्या कालिका भगवती र बुद्धेश्वर महादेव गुफा प्रवेशद्वार स्थापना 2080 02 14मा बनिएको रहेछ साथीहरू। देख्न सक्नुहुन्छ हामी गेटबाट अगाडि बढ्यौँ, प्रवेश गऱ्यौँ
यताबाट के हुन्छ? यताबाट यता माथि जानु भयो।
हामी सबैजना। बुहारी गलियो है, ल हामी सबैजना गलेको छौँ।
यताबाट खासमा चाहिँ यताबाट चाहिँ आउनु होला।
ऊ माथि ठुलो टिभी पनि राखिदिएको रहेछ। त यताबाट जाने होला, कताबाट जाने हो? यहाँ लेखिदिएको रहन्छ नि त, फेरि दुईवटा बाटो रहेछ साथीहरू, कताबाट जाने भन्ने कुरा। अनि कताबाट जाने हो? त्यतैबाट जाउँ न सबैजना। तिमी चाहिँ कहाँ उता हिँडेको सुभाष? फेरि जोडिहाल्छ। ए यस्तो रहेछ, उताबाट पनि यहीँ जोडिने रहेछ, यताबाट पनि यहीँ जोडिने रहेछ। यो बाटो चाहिँ यस्तो रहेछ है साथीहरू। कस्तो बबाल बनाएको रहेछ यार, यस्तरी खम्बा लाएर है, देख्न सक्नुहुन्छ, यस्तरी बनाएको हो, बब्बालै बनाएको रहेछ नि त बनाउनु त। त्रिशुललाई चाहिँ यति नै दह्रो तरिकाले बाँधेको रहेछ यहाँ रस्सीले। ए यहाँ माथि देख्न सक्नुहुन्छ, तर एकदम ब्लर आयो। मझुवा कालिका भगवती लफ्याङ दिक्तेल अरे साथीहरू। यहाँबाट चाहिँ सिधै उकालो रहेछ फेरि हामी जाने बाटो। उकालो सिँढीको लेफ्टपट्टिको बारमा चाहिँ घन्टी राखिदिएको रहेछ। फाइनल्ली हामी उकालो चाहिँ क्रस गरिसकेका छौँ, चढिसकेका छौँ है। अब हामी मन्दिर आइपुग्न लागेका छौँ। यहाँ यसो यताउता हल्का शारीरिक व्यायामको लागि बनिँदै रहेछ, यहाँ देख्न सक्नुहुन्छ। संरचना निर्माण हुँदैछ साथीहरू। यस्तो ल उकालो चाहिँ हामी कटिसक्यो है।
मान्छेहरू दिक्तेल तलदेखि बिहान पानी नपरेको
ल आइपुग्न। हजुर हजुर व्यायाम
चड्क्यो भने कसले लगिदिनु?
कतातिर हो यो मन्दिर चाहिँ? यही हो कि हो? यही हो मन्दिर। ल है साथीहरू, फाइनल्ली हामी मन्दिर आइपुगेका छौँ। ठ्याक्कै मन्दिरमा चाहिँ अलिक टक्क हल्का खुलेको अवस्था छ, एकदम क्लियर यस्तो दामी देखिरहेछ है। ल बाटो कताबाट हो? उताबाट रहेछ, उताबाट घुम्नुपर्ने रहेछ बाटो चाहिँ। फेरि हामी left right left right left right, अलि मिलेन। ल ठिक छ, एक्सर्साइज यत्रो गलेर आएर पनि हाम्रो बुहारी चाहिँ ल एकदम तगडा छिन्, कडा छिन् है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, आफै पढ्न सक्नुहुन्छ साथीहरू। दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका प्रमुख पर्यटकीय गन्तव्यहरू।
के नि भयो त मान्छे तल जहिले दिक्तेल बजारभरिको आउँछ नि यहाँ बिहान त दौडिनु कसरत गर्नलाई।
सबै कुरो त अन्त यो घुम्छ क्या हो।
ल फाइनल्ली साथीहरू हामी चाहिँ मन्दिरमा आइपुगेको छौँ है। यस्तो हुस्सो लागेको छ, कुहिरो लागेको छ है, मौसम यस्तो मजाको लागिरहेछ मलाई चाहिँ, एकदम बिन्दास के बब्बाल लागिरहेछ। यहाँ देख्न सक्नुहुन्छ हामी आइपुगेका छौँ। ल यो पालि चाहिँ पाठा यति नै हो कि क्या हो? हाम्रो एउटा एउटा दुईवटा मात्रै हो यो
हजुर दुईवटा मात्रै पानी परेकोले, नभए त 50-60वटा हुन्थ्यो नि दिनमा।
है।
हजुर।
पानी परेको मौसमको कारणले चाहिँ हाम्रो पाठी चाहिँ दुईवटा मात्रै भएछ साथीहरू। ल मन्दिर यो
1 बजेबाट मात्रै सुरु हुन्छ र।
फेरि कालै कालो भएछ है दुईवटा।
कालिकाकोलाई कालै पाठो चाहिन्छ
ए कालै चाहिने हो।
हो, अनिवार्य सात नहुँदा त अब सेतोले पनि भयो।
ए ल हजुर, हजुरहरूको चाहिँ कहाँ हो?
हाम्रो राजा पानी हो।
राजा पानीदेखि आउनुभएको छ है उहाँहरू पनि। परेवाहरू पनि रहेछ साथीहरू यहाँ त है। रक्षा गर्नुहोस्।
ऊ पावर ब्याङ्क चाहिँ झोलामा छ हौ सर।
कालिका भगवती मन्दिर हो साथीहरू यो चाहिँ। भिडियो गर्न पाइन्छ पुजारी बा?
गाह्रै छ त।
उता काठमारको चाहिँ पाइँदैन होला, यताको त पाइन्छ होला होइन?
बाहिर बाहिरको गर्नु
ए काठमारको चाहिँ पाएन होइन? ल ठिक छ।
बनाउनु थालेको
उहाँ चाहिँ यहाँ पुजारी तपाईँ
अब गर्नुपर्छ, अब गर्नुपर्छ, गर्नु न भित्र त्यो जुत्ता खोलेर जानु, त्यो धुपचाहरू दिनु।
दुईजना तपाईँहरू पुजारी हो? ए ल, उहाँहरू चाहिँ यहाँको पुजारी हुनुहुँदो रहेछ। यहाँभित्र चाहिँ यो चाहिँ मन्दिर भयो साथीहरू, यहाँ चाहिँ दर्शन गर्ने अब हाम्रो।
नगरले त्यो भवनलाई चाहिँ सहयोग छैन, अन्तत उनको काम हुँदैछ।
यो टमाटरहरू ल्याएको त मैले प्याज टमाटर त ल्याएको छु, बेसार ल्याएको छु, अन्त
ए
दर्शन गरौँ ल। ल पैसा पनि बोकिएन।
ल, हाम्रो चाहिँ यहाँ पाठ पूजा गर्ने के अरे मन्दिरमा काम सकिसकेछ।
पछि पूजा गर्ने क्या।
अब हाम्रो के हुन्छ, यस गणेशमा दर्शन गर्ने, त्यस पछाडि
पर गणेशमा यसो दर्शन गर्ने, अनि भरे अनि अब पाठा पर्छिने गर्ने, त्यसपछि
पाठा पर्सिने, त्यसपछि अनि बलिको काम हुन्छ।
बलिको काम आउँछ।
यस्तो यता देखाउ त, यतापट्टि चाहिँ हाम्रो 7 ठाउँ चाहिँ भेटी चढाउनु पर्ने रहेछ हाम्रो कालिका भगवती मन्दिरभित्र चाहिँ।
गजानन भूतगणाधिसेविकं कपित्थ जम्बो फलचार भक्षणमुमासुतानां शोक विनाशकारकं
हजुर
एउटा स्याउ लिएर आऊ नानु।
नमामि विघ्नेश्वर पाद
हजुर
स्याउ
पङ्कजं। ल त्यहाँ शिव हरि ओम शिव ओम मयो भवाय च महेश्वराय नमः।
हजुर।
होइन
खै त सुभाष सर भित्र टिका सिका लाउनु भएकै छैन।
छाता ओर्न थालेछ या पाराले।
तपाईँसँग आएको छ पैसा? लाइटर छ तपाईँहरूको?
लाइटर त बुवासँग चाहिँ छ बुवा, लाइटर छ।
यसो रहेछ नि त यहाँ।
मसँग राइटर छ भने बोकिनँ होला।
ल ठिक छ,
कहाँ लाइटर केही नबोकिनु भएको त पूजा गर्नु।
लाइटर बोक्नु अतालेर उहाँ बोक्नु।
सर्लक्क निस्किने भवन चाहिँ ठुलो बनिएको रहेछ यहाँ। ढोकाको बुट्टा पनि बब्बाल, ओहो कस्तो बब्बाल हानेको रहेछ यहाँ। यतापट्टि यस्तो सेम, अर्कोपट्टि पनि यस्तै सेमै रहेछ। यसको भइहाल्यो अर्को ढोकाको।
त्यो ज्याकेट बेरेर बाँध्ने न।
यहाँ फेरि अर्को ढोकाको फल्टै डिजाइन छ साथीहरू, दामी डिजाइन रहेछ यार ढोका चाहिँ।
हुन्छ, बाँध्नु मिल्छ नि। अनि पो दुख्दैन त, ठुलोले बाँधे पनि बाँध्न त बाँध्नु पेट कष्ट भइहाल्छ। ग्यास्ट्रिक गानो यता र उता चल्छ नि।
हाम्रो पाठी चाहिँ तिनवटा भयो पूजा गर्नको लागि, यहाँ एउटा, यहाँ दुईवटा, एउटा थपियो है फेरि। कहाँदेखि आउनुभयो भाइहरूको हो यो?
खार्मीबाट हो।
ए खार्मीबाट आउनुभएको?
हजुर।
ल उहाँहरू आउनुभएको रहेछ। फेरि हाम्रो चाहिँ दुईवटा पाठी थपिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ सेतो र कालोमा है।
एउटै छ त नि सबैको।
कहाँदेखि ल्याउनु भयो?
मैले खार्पा हामी
ए खार्पा नजिकै पो पर्नु भएछ त। ल ए दुईवटा थपियो, जम्मा पाँचवटा भइसक्यो हेर्दा हेर्दै।
नजिकै छ।
दुईवटा थियो, पाँचवटा भइसक्यो साथीहरू। यो चाहिँ कस्तो भेटी अरे?
शिवथानको बाबु है, यो चाहिँ
ए शिवथानको भेटी चाहिँ यहाँ उठाइँदो रहेछ फेरि। जसले पाठी लिएर आउनुभएको छ है, पाठी धनीले चाहिँ
गोटे गोटे हो नि। तपाईँहरूको है दुईवटा पाठी छ तपाईँहरूको है।
उठाउनु पर्ने रहेछ।
दुईवटा पाठीमा शिवथानलाई अलिक भेटी दिनुपर्छ, एउटा पाठी यसो 150 चाहिँ दिनु है। हामीले यतिभन्दा तोक्न मिल्दैन। अब हामी पनि नमर्नु, तपाईँ पनि नमर्नु, मिलाएर दिनु। के भन्नु त हामीले?
यो दुध सबैको मिसाएर लानुभयो नि।
यस्तो भेटी उठ्दो रहेछ।
सबैको मिसाएर लान्छौँ।
ए नछुटाइदिनुहोस् है, सबैको लगिदिनुहोस्।
आउनु जाउँ दुई बहिनी।
हामी यहाँ बस्न पर्दैन होला।
पाठी लिएर गएको है साथीहरू, यो चाहिँ पर्सिनको लागि। हाम्रो आज चाहिँ
के नानी त बाख्राको बाटा।
जम्मा पाँचवटा पाठी छ। ल दुईवटा पाठी पर बाँकी छ अझै ल्याउनको लागि। ल ए पर्सिनको लागि
जुत्ता फुकाल्नुपर्छ नि फेरि।
जुत्ता फुकाल्नुपर्छ अरे। यहाँ पर्सिन सुरु भयो साथीहरू पाठी।
मानो दामी मान्यो, एउटाले मान्यो।
ल आउनु त सबैजना पार्टी गर्ने।
तैँले के भनेर भाकल गरेर त गर।
यसो चढाउनु न।
सबैमा चाहिँ मैले भनेको चाहिँ देश परदेश भएको लागि एकदम त्यो चाहिँ एकदम कालिका माईलाई मैले
जा।
चिताएको काम
भाकल गरेको भनेर मैले गरेको है। कालिका माई भगवती
लैजान तेरो उयोबाट
सबैमा घरमा सबै रक्षा गर्दै गर्नु एकदम शुद्ध मनले भयो कालिका माईले। फेरि मानिहाल्छ नि अब एकपल्ट उहाँले चाहिँ।
ओइ मान्यो मान्यो मान्यो। ल यहाँ पनि फेरि पाठीको भेटिदिनु पर्ने रहेछ है।
सम्झिनु पर्छ है आफूले गरेको त
ल अब दिदीबहिनीले चाहिँ काटेको हेर्नु हुँदैन, अलिक परतिर बस्थ्यौँ है।
ल अब यो मानिसक्यो साथीहरू, अब यसलाई बलि दिने काम हुन्छ। ओए बबल मान्यो, बबल मान्यो।
पेन्डे तपाईँ लिएर जाने एउटा है, एउटा तपाईँ लिएर जाने,
हजुर किन
एउटा मात्र लाने क्या,
कहाँ लाने?
उहाँ तल बनाउने
उहीसँगै बनाउने नि त, एकै ठाउँ गर्दा भइगयो त। उही बनाइदिन्छ।
दृश्य हेऱ्यौँ साथीहरू, यहाँको यस्तो छ दृश्य। यहाँ एउटा गुराँसको बोटो पनि रहेछ, यो चाहिँ गुराँसको बोट है साथीहरू।
अस्ति नै पनि
सुरुमा गुरुबा, यो पूजा चाहिँ हाम्रो कहिले कहिले चल्छ, कहिले कहिले चल्दैन भनिदिनु त।
आसे टुप्पा तार टुप्पा
नचल्ने दिन चाहिँ भनिदिनु न।
चण्डी पूर्णिमादेखि यो असारभरि चल्छ, साउनमा बन्द हुन्छ।
ए
चलेको समयमा आइतबार एकादशी औँसी हुँदैन।
अरू बेला हुन्छ।
अरू बेला पनि अब यो पछि भदौमा फेरि खुल्छ, साउनमा बन्द हुन्छ, अनि फेरि पछि फेरि बन्द हुन्छ।
हो त्यसरी मलबास पऱ्यो भने भएन
भदौ 1 गते 2 गतेबाट
पक्ष पक्ष पानी त माथि धारामा छ भने मात्रै हो।
होइन गुरु? मलबासमा पनि भएन।
मलमासमा त हुन्छ, अब मलमास पक्ष अनुसार हुन्छ।
यसलाई राख्नु
ल हाम्रो सबै
छाता यहीँ हालेको सबै
यहीँ छ
यहाँ ल्याएको पाठी पूजाहरू चाहिँ
होइन, यहाँ अरू छाता
अरू लिएर जानु होला नि।
एकदम सबै सफल भएको छ, मार सफल भएको छ।
सबै
अब चाहिँ हामी पाठीहरू लिएर, यो चाहिँ छोरी मान्छेले खानुहुन्न फेरि है, छोरा मान्छेहरूले मात्रै
यहाँ राख्न छाता है।
यसलाई कहाँ
खान मिल्ने हो। अब हामी चाहिँ यो लिएर तल फेरि यो घर पनि लानुहुन्न, यो घरभन्दा पनि तल उमै लगेर खानुहुन्न, आफू बस्ने ठाउँमा यहाँ माथि बनाएको छ है, घरहरू जस्तै
पानी पर्छ ओढ्नु न छाता।
यताबाट
बनाएको छ, त्यहाँ चाहिँ बस्ने हो। अनि त्यहाँ बनाउने हो, त्यहाँ बनाइदिनुहुन्छ, त्यहाँ बनाएर
देवी हामी फोन टेक्नु पर्छ भने।
यताबाट यताबाट त्यताबाट मिल्दैन, उल्टो भयो।
हामीले खाने हो।
अहिले आउँदा चाहिँ उताबाट आउनु पर्थ्यो।
ल हामी त्यतिबाट आयौँ त।
ल हामी झर्छौँ होइन त, हामी झऱ्यौँ होइन अब।
ल अनि यताबाट पो आयौँ त हामी त, के यस्तो फर्केर आउनु भन्ने
भइगयो, अब जाउँ न, यसै भइगयो नि, टाइम जाने हो।
ल यो बाटो झर्छौँ,
मारो यताबाट जाने मिल्छ त।
यो बाटो है झर्ने चाहिँ यस्तो बाटो छ। प्लास्टिकमा पाठी बोकेर है झऱ्यौँ है। यो चाहिँ अब तलतिर बनाउने हो, त्यसपछि अनि खाने हो होइन सुभाष?
2 बजिहाल्यो, 2।
कति बज्यो? 2 बजिहाल्यो। मैले पनि यहाँ बोकेको छु एउटा पाठी प्लास्टिकमा।
अब झर्नलाई 1 घन्टे लाग्दो।
ल हामी यो बाटो झऱ्यौँ साथीहरू। यहाँ आइपुगेपछि चाहिँ फेरि हाम्रो यो श्री बुद्धेश्वर महादेव प्रवेशद्वार, बुद्धेश्वर महादेव हुनुहुँदो रहेछ यहाँ है।
करोति दीर्घायु विष्णु करोति करोति पापानि
भित्र यहाँ सब टिका लाउने काम भइरहेछ।
अहिले म लगिदिउँ पख्नु पख्नु र मलाई थालीमा नदिनु है, म लगिदिन्छु तपाईँहरूको।
म आफै जाउँ कि भन नि।
जानु न लु बाहु सब खोलेर जानु ल।
भित्र जाँदा झन् अझ छ त हिलै हिलो छ भित्र त।
बाहुमा बसी लोक पालन गरे ताकत बढाइदिउन्, छातीमा बसी विष्णुले।
म त पुगेँ त होइन।
हस् हुन्छ, नातिलाई बाँकी छ।
ए नाति बाँकी।
ब्रह्मा करोति दीर्घायु विष्णु करोति
ल ल ल ल
खिच न त,
सम्पदा हरो हरोति पापानि गात्रो रक्षत चण्डिका।
ए
ल बुद्ध मन्तार्थ सुफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रुनं बुद्धि न स्वस्ति नूतनं बत बालक।
नजिक आउन।
ल
तिमी चप्पल छ भित्र जाऊ त सर, र भित्र भिडियो बनाऊ त।
पख्नु यहाँ राखिदिनु,
यो चाहिँ तपाईँको लागि, यो भेटी चढाउनुको लागि, भित्रको लागि।
हस् यहाँ राखिदिनु ल, मजाले पाउनुहुन्छ।
ल म साट्न पाउँछु नि त। मैले त गइसकेको छु कि
आउनु।
तिम्रो भइरहेछ भिडियो सुभाष, छैन त?
करोति दीर्घायु।
म सार्छु है नातिलाई।
बोल न सुभाष, बोल न।
ल
यो चाहिँ बुद्धेश्वर महादेवको महादेव स्थान।
नातिलाई सार्छु।
ओहो, गुफा
दुध पकाइ पनि धार्नुहुन्छ होइन? रोज हजुरलाई
बिरको खोइ नबोलिदिन्छु।
दुध राखिराख्यौँ कि हजुरले पनि उयो गर्नुभएको छ नि त।
अब यहाँ यतापट्टि पनि हुनुहुन्छ। मम्मी यता पनि भगवान् हुनुहुन्छ, यहाँ नि भगवान् हुनुहुन्छ। खै ल्याउनु त
भगवान्ले पनि कस्तो ठिक्क भेटेको उहाँले पनि धार्नुहुन्छ होला जुत्ता। यहाँ हेर्नुहोस् त,
छ।
हजुर राखिदिएको छ हजुरले, छिर्नु भएन।
के देउता यहाँ के भन्छ नि?
हजुर शिव
शिव।
अर्को को आउँदै हुनुहुन्छ?
बुद्धेश्वर लु जाउँ।
हजुरबुवा, यतापट्टिबाट छिर्नुपर्छ।
हजुर,
यताबाट जाने हजुर ल हजुर।
यता छिर्नु। ए यता म छिर्छु होला,
छिरिन्छ कि त नि फेरि?
म त मोटो छु, सक्दिनँ होला हौ।
यो झोला बुढो
यता छिर्दिनँ म,
छिरेन भने कसरी जानु
मान्छे त जानु न है
यता जान्छु म।
हामी नि?
छिर्नुहुन्छ तपाईँहरू त छिर्नुहुन्छ, उहाँ पनि
हजुर हो,
सक्छु त म, आसिन्छु कि यो पक्रिदिनु त।
छिर्नुहुन्छ। कस्तो नसक्नु, पक्रिदिन्छु
हजुर
खै ल्याउनु त अङ्कल।
हामीलाई टिका लगाइदिनु तल,
म बाहिर लगाइदिन्छु ल।
हामी सकिन्छ त्यति।
होइन, मलाई त डर लाग्यो। आसी
कस्तो डर लाग्यो भनेको पर्दैन सल्दिनु, त्यो छोरीलाई दिनु पर्दैन।
भगवान्को ठाउँमा आएको डराएर त भएन नि त।
थोरै खुट्टा सार्नु ल, कोल्टे कोल्टे भएर त्यो सल
हलेसीमा चाहिँ
ला टाउको ठोक्यो अङ्कल,
ठोकिँदैन, जोगाल्नुहुन्छ नि आफ्नो टाउको।
आइडिया
सल छोरीलाई दिनु त।
आइडिया मजाले आइडिया लाउनु पर्ने बुझिसक्यौँ त।
यो दाजु यो तपाईँले पक्रिदिनु,
छिरेको नानी।
म त छिरिहाल्छु नि।
छिरिहाल्छ नि अहिले। यो
अङ्कल तपाईँको फोन त्यो मसँगै छ त।
हजुर लु यता लिएर आऊ।
म दिन्छु।
प्लस आहा झन्नै लाग्यो अचानक झरेर दाइको खुट्टामा। एकैछिनमा भइहाल्छ नि काठकुट पनि। यो त यस्तो छिटो रहेछ काम त, हामीलाई चाहिँ टाइम लाग्छ, उहाँलाई चाहिँ त धेरै बनाएर होला, एकैछिनमा काठकुट पनि भइहाल्ने रहेछ, थाहा भइसक्यो। हो
काट्नु है भाइ, काट्नु न, म पल्लो त्यो गर्छु, त्यो बनाउनु पर्छ, 5 दिन लिन्छ कि।
ल एकैछिनमा भइहाल्यो है काठकुट पनि अब। ल ए ट्याकटुक ट्याकटुक। हो ल है साथीहरू, पाठी पूजा गरेर यहाँ झार्ने अनि यहाँ चाहिँ बनाइदिनु हुँदो रहेछ एकदम फास्ट। यहीँ बनाउने अनि यहीँ भुटबाट बनाउने, त्यसपछि झ्याम झ्याम हानेर चाहिँ घर साथीहरू। त्यस्तो हो। यहाँबाट धेरै टाढा लोचा खोला कटाउनु हुँदैन अरे भन्छ, भन्दा रहेछन्। यो चाहिँ भनाइ चाहिँ त्यस्तो रहेछ होइन त। यो पाठी पूजा गरिसकेपछि हाम्रोतिरको चाहिँ अरूको के के खोला हुन्छन् त्यस्तो रहेछ। त्यही भएर हामी चाहिँ यहीँ अब टक्क बनाउने ठाउँ रहेछ, टक्क दाजुले बनाइदिनु हुँदो रहेछ। दाजु कति पैसा एउटा पाठी बनाएको दाजु?
500 रुपियाँ पर्छ
एउटा पाठी बनाएको 500 रुपियाँ भन्नुभयो उहाँले, 500 रुपियाँ पर्दो रहेछ साथीहरू।
टक्क आउने, पूजा गर्ने, पाठी ल्याउने, यहाँ टक्क बनाउने,
उता गएर गएर तल खाने ठाउँमा चाहिँ
अरू केही चाहिन्छ सुभाष?
हिँड्दै अनि हिँड्ने।
नुन आयो, टमाटर आयो, खोर्सानी
भेटी चढाइदिए चढाइदिए भेट सबैलाई सबैको भेट
सब
कोठामा छैन होला है।
चढाइदिएँ मैले।
यहाँ व्यवस्था हुँदैछ।
हुन्छ हुन्छ होटलको
राजकुमार भाइ
हजुर
पिल्लरको
ठिक छ नि?
एकदम गजब छ।
प्याज कटाइ राम्रो छ?
गीताको भाइहरूको सब चढाइदिएँ।
खोर्सानी त
भाइको फेरि हँसाइ नै यति
हुन्छ होला।
यो खासै रुने चिज हो, तर म हाँसिरहेको छु।
ल ल
प्याजले रुवाउँछ भन्न खोजे हो। सुभाष ठिक छ?
एकदम
ल हाम्रो दाजु पनि यहाँ फोनमा बोल्दै हुनुहुन्छ। आज हामी लकी हो,
20-22वटा
हामी लक्की हो।
पाठा कम्ती भएर है
तपाईँको यो बस्ने ठाउँै पाइँदैन कि।
त्यस्तो भिड है।
अनि तपाईँको त्यो अघि परतिर तपाईँ जानुभएको थियो नि,
20-22वटा पाठा बनाउनुहुन्छ क्या।
अँ
त्यो एरिया पनि सबै हो नि त, चुलै छ नि त्यहाँ देख्नुभयो नि।
ओहो यति धेरै भिड, बाटै बाटा धेरै पूजा गर्ने हुँदा चाहिँ आज चाहिँ हाम्रो कम्ती पूजा गर्ने भएकोले
सम्भव त यस्तो होला कि अलिक पानी पर्ने कुरा थियो, त्यही भएर धेरै मान्छेहरू आएनन् कि।
पानी पऱ्यो, खेतीपातीतिर लाग्यो।
खेतीपातीमा पनि लागेको छ नि, त्यही भएर पनि हो। ल ल उहाँले चाहिँ पाठा यहाँ बनाउँदै हुनुहुन्छ
उयो त साँच्चै
उहाँ एक घन्टामा 20वटादेखि बढी बनाउनुहुन्छ पाठा।
है। ओहो
म लगभग बन्छ। आफूले उखालेँ भने मैले यतिको पाठा आफैले उखालेँ भने यो भाँडाको पानीले 20-25वटा उखाल्छु।
यहाँ तातो पानीमा टक्क बनाउँदै हुन्छ एउटै है।
तर आफैले गर्नु पर्यो, अब कसैले चोपिदिएर भएन, आफै अब।
हामीले त्यति पानीले एउटा पाठले पुग्छ।
आयो साथीहरू,
पाठा यही त ठुलो थियो अनि कालो।
यसरी अलिक मजाले आएन है।
त्यो केटाहरू चाहिँ घरै लिएर जाने।
हुँदैछ यहाँ।
यहाँ कटिङ सुरु भयो साथी। सुभाषले टक्क यस्तोमा चाहिँ हाम्रो सुभाष एक्टिभ पनि छ, मिठो बनाउँछ खानेकुराहरू पनि हाम्रो सुभाषले। कपाल पनि के साह्रो राम्रो आएको है केटाको, फेरि के हो यस्तो? अब फेरि अर्को पट्याउन आँट्यो क्या भाइले, म शङ्कै लाग्न थाल्यो है बुहारी नानी।
त्यो यस्तो हुन्छ फेरि भिडियोमा यो
के हो यो? यो के हो यो? यो झन् झन् बुढो भयो त्यति ह्यान्डसम देखिन्छ त केटालाई त नि।
कुरो गोप्य नै राखौँला।
के हो यस्तो पारा है दाजु?
फेरि भिडियोमा भन्नुपर्छ नि त है, अहिलेको अलि ठुलो थियो नि, यो सानो देखेर कति सानो भन्नु होला, अहिलेको अलि ठुलो थियो यो अलिक सानो हो।
अहिलेको त निकै ठुलो, उहाँ काट्दैछ सुभाषले टक्क। हाम्रो यसलाई चाहिँ खरियाउने काम हुँदैछ, खरियाउने। यतापट्टि हाम्रो भुटन बनिसक्यो, ए उहाँले ल्याइसक्नु भयो यहाँ होइन, बफ्याउनको लागि यो बफ्याउने हो। फेरि भुटन यहाँ छ साथीहरू हाम्रो।
भर्खर हालेको हो, स्पेसल हुँदैछ।
ल साथीहरू हाम्रो यहाँ बन्ने है अब दुईवटा पाठी खतरा बनाउँछ सुभाषले, दामी बास्ना अहिले नै दामी आउनु थाल्यो सुभाष, दामी नै बन्ने भयो होइन।
यो कास्टिङ मात्रै हो, अब एकछिन बाँकी छ। यहाँ आफ्नो चस्मा यस्तो छ के हो?
बेसर लगाएको
ए चस्मा चाहिँ यस्तो छ के मासु मिठो के?
अघि आउँदा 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 आउँदै चस्मा फेरि प्याट्टै यतापट्टिको चाहिँ नट खुस्क्यो, नट खुस्क्यो भन्दा पनि नट भाँच्यो।
यतापट्टि यतापट्टि पक्रिरहेको छ, यतापट्टि छैन।
बेसर पुगेको त
भाइरल हुने नै त्यसै गरी हो नि।
ठिक छ। ल यहाँ चाहिँ हाम्रो फेरि भुटन धमाधम उहाँले काट्दै हुनुहुन्छ। हाल्ने यसलाई झ्याप्प
ए कहिले दुधे पाठा त मलाई पाकिहाल्यो नि अब।
हो होइन, अलिक मजाले पाएको छैन होला हौ।
हैट पाको पाको
अब कुक हो भने चाहिँ सुभाष खतरा, अलिक पाएको छैन भने कि
पकाउँ न।
ल यो हो नि त
चाख्नु चाहिँ चाखौँ न।
पाकेको नि जाउँछ लाउँछ त निल्नु नै ठिक हो।
कुक। असिन बसिन हुन आँटिसक्यो।
ए लु त, ए
ल चाख्नेमा
चाल्छ।
लु, ए
लु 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 चाख्नु पर्यो। अँ
खै चाख्नु छ चाख्दा पनि भइहाल्यो।
उनी चाहिँ चाख्नुपर्छ के।
नुन लाग्यो, नुन ठिक छ।
ल ल चाख्नु तपाईँ पाएछ।
अब दर्पण।
अब चाहिँ सुरु भयो बनाउनु।
ल हाम्रो पाठीको मासु चाहिँ पाकेर हामी ग्रहण गर्दैछौँ सबैजना,
गएर फेरि
यहाँ देख्न सक्नुहुन्छ।
भुजा खानु पऱ्यो, भुजा भुजा है, उहीँ गएर खाना खानु कोठामा।
ल यो ग्रहण गरिसकेपछि हामी घरतर्फ जानेछौँ। र यति भन्दै यो भ्लग चाहिँ साथीहरू यहाँ इन्ड हुन्छ।
राजकुमार।
Thanks for watching.
See you next vlog.